नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाको अध्यक्ष नारायण जीसी। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो सङ्घीय व्यवस्था अनुसार, सङ्घीय शासनको व्यवस्था अनुसार नै हरेक स्थानीय तहहरूले, स्थानीय सरकारहरूले चाहिँ असारको 10 गतेभित्र बजेट ल्याउनु पर्ने भन्ने व्यवस्था छ। यहाँको गाउँपालिकाले अझ एक दिन अगाडि बजेट ल्याउनु भयो। त्यो बजेटले चाहिँ के के कुराहरू गाउँपालिकाको प्राथमिकताका क्षेत्रहरू निर्धारण गरेर कस्तो खालको बजेट ल्याउनु भएको छ?
धन्यवाद। स्थानीय तहको काम वास्तवमा जनतासित सरोकार राख्ने, प्रत्यक्ष रूपमा जनतासँग जाने कार्यक्रम हो र हाम्रो सरोकार पनि स्थानीय तहका व्यक्तिसँग, स्थानीय तहको समस्यासँग गाँसिएको हुन्छ। त्यसैले गर्दा हामीले विगतमा गरेको कामलाई समयमै सकाएर, वार्ड स्तरमा बाँडिएका बजेटलाई समयमै सकाएर हामीले आगामी 76-77 को लागि बजेटको तर्जुमा गर्नुपर्ने थियो गाउँसभाबाट। हामीले त्यसको निम्ति सातौँ चरण पार गरेर योजना छनौटसम्म पुगेर हामीले 6 गतेको दिन हामीले यसलाई प्रस्तुत गऱ्यौँ। नीतिगत रूपमा नीति तथा कार्यक्रम हामीले 6 गते पास गऱ्यौँ र 7 गते, 7 र 8 गते केही छलफल र केही सुझावहरू साथीहरूले तयार गर्नुभयो, केही त्यसमा संशोधन गर्नलाई तयारी गर्नुभयो। त्यसपछि हामीले 9 गते नै हामीले त्यसलाई बजेटको रूपमा हामीले त्यसलाई पास गरेका छौँ र हामीले 10 गते पर्खेनौँ, किनभने हाम्रो सबै राजनीतिक दलको, सबै वार्डको, सबै समुदायको सहमति थियो, त्यसमा केही विमति पनि थिएन। त्यसले गर्दा हामीलाई त्यस्तो 10 गते पर्खिरहनु पर्छ भन्ने जस्तो लागेन। त्यसैले गर्दा हामी 9 गते नै सकाएका थियौँ।
त्यो रिब्दीकोट गाउँपालिका सुहाउँदो कार्यक्रमहरू, त्यहाँका जनताको आकाङ्क्षा, आवश्यकता हेरेर चाहिँ, त्यहाँको सम्भावना हेरेर के के कुराहरू बजेटले समेटेको छ, के के गर्ने योजना छन्?
खास गरिकन धेरै जनताको भरोसा स्थानीय तहमा छ, किनभने स्थानीय तहसँग, स्थानीय सरकारसँग जनताको प्रत्यक्ष सरोकार छ। त्यस भएको हुनाले उहाँहरू हामीसँग नै सरोकार राख्नुहुन्छ। स्थानीय सरकारले ठिक तरिकाले काम गर्न सक्ने हो भने जनताको सानातिना आवश्यकता सबै पुरा गर्न सकिने भएको हुनाले पनि हामीले यसपटक विगतमा जस्तै पूर्वाधारलाई हामीले केही प्राथमिकतामा राखे पनि यसपटक हामीले कृषिमा अलि बेसी जोड दिएका छौँ, पशुपालनमा अलि बढी जोड दिएका छौँ। एक घर एक धाराको नीतिलाई हामीले अगाडि बढाएका छौँ, त्यसलाई विगतदेखि नै हामीले क्रमागत रूपमा अगाडि बढाइसकेका छौँ। र रिब्दीकोट गाउँपालिकाका 8वटा वडा छन्। 8वटा वडामध्ये करिब करिब 68को जनगणना अनुसार हाम्रो जनसङ्ख्या 18,000 जति छ, 20,000भन्दा अलिकति कम छ। ती सबैको घर दैलोमा पुग्नको निम्ति हामीले यातायातका कुराहरू भयो, खानेपानीका कुरा भयो, शिक्षा, स्वास्थ्य सबै चिजलाई व्यवस्थित गर्नको निम्ति हामीले यसपटक पनि फेरि त्यसैलाई ध्यान दिएका छौँ। र कृषिमा अलिकति आधुनिकीकरण गर्नुपर्ने, पशुपालनमा अलि आयार्जनमूलक आय, दुधको उत्पादन हुने खालको, फलफुलको उत्पादन हुने खालको काममा हामीले विशेष ध्यान दिएका छौँ। त्यसैले गर्दा हाम्रो यसपटक पूर्वाधारको रूपलाई स्तरवृद्धि गर्ने र स्तरोन्नति गर्ने एउटा काम छ। केही दुर्गम गाउँपालिकाका केही दुर्गम ठाउँ फेकको, वार्ड नम्बर 8 को फेकको पारीको भाग पालुङतिर र वार्ड नम्बर 1 को जोइथुम भन्ने कुमाल बस्ती क्षेत्रको बाटोलाई अलि विस्तार गर्नुपर्ने छ भने अरू सबै ठाउँमा हामीले बाटो पुर्याइसकेका छौँ विगतमै, त्यसलाई स्तर उन्नति गर्ने, नाली सुधार गर्ने यस्तो काममा पनि हामीले बजेट अलिकति व्यवस्था गरेका छौँ।
यो अलिकति गाउँपालिकाको जति आवश्यकता छ त्यो अनुसार चाहिँ तपाईँहरूलाई काम गर्नको लागि पर्याप्त छ बजेटहरू?
कतिलाई पर्याप्त भन्ने यो चाहिँ नै एउटा महत्त्वपूर्ण कुरा हो कि धेरै पैसा भएर मात्रै पर्याप्त हुँदैन। त्यसको जति छ, राज्यले जति दिन सक्छ त्यो चिजलाई हामीले ठिक तरिकाले व्यवस्थापन गर्नु पर्यो, त्यो चिजलाई हामीले ठिक तरिकाले ठिक ठिक ठाउँमा लाउनु पर्यो। बिना पूर्वाग्रह, बिना आग्रह हामीले जहाँ आवश्यक छ त्यो ठाउँमा हामीले त्यो बजेटलाई सदुपयोग गऱ्यौँ भने जति छ त्यतिलाई नै मिलाउने हो। हाम्रो आवश्यकता असीमित होला नि, तर सीमित स्रोत र साधनले हाम्रा समस्यालाई पूर्ति गर्न सक्यौँ भने त्यो सही सदुपयोग हुन्छ। बजेट धेरै माग्ने, बजेट धेरै खोज्ने तर उपलब्धि कम भएका योजना गऱ्यौँ भने हामीलाई त्यसले फाइदा गर्दैन। यसको मतलब मैले बजेट पर्याप्त छ भन्न खोजेको होइन। पर्याप्त बजेट योभन्दा 2 गुणा 3 गुणा बढी भए पनि हामी ठिक तरिकाले परिचालन गर्न सक्छौँ। किनभने हामीले कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा, वन क्षेत्रमा हामीले काम गर्दा हाम्रो लागि विज्ञता हामीसँग छैन अहिले पनि, किनभने राज्यले विज्ञ उपलब्ध गराउन सकेका छैन। सिङ्गो मुलुकमै विज्ञको अभाव होला, किन विकसित मुलुक जस्तो त्यहाँ छैन। त्यसले गर्दा जे जति बजेट छ त्यसलाई हामीले ठिक तरिकाले सदुपयोग गर्ने गरेका छौँ।
तपाईँहरूको क्षमता र तपाईँहरूले परिचालन गर्न सक्ने र त्यो ठाउँ सुहाउँदो आवश्यकता अनुरूपको चाहिँ काम गर्नको लागि बजेट पर्याप्त नै छ?
करिब पर्याप्त छ भन्दा हुन्छ, किनभने हामीले हरेक वर्षको अन्त्यमा यसो हेर्दाखेरि 5-7% बजेट अझै पनि खर्च के के गर्दा मिल्दैन र अलिकति बच्छ थोरै थोरै। किन विगतमा हामी 93% बजेट सकेका थियौँ, 93 पोइन्ट कति पर्सेन्ट। यसपटक पनि हाम्रो त्यति करिब करिब 94-95% बजेट खर्च हुन्छ, अरू बाँकी केही न केही रहँदो रहन्छ। यो कस्तो भने विविध खालको स्थानीय सरकारै भएको हुनाले यसमा विविध प्रकृतिका स्रोतहरू छन्, त्यसलाई चाहिँ परिचालन गर्ने, कतिपय मागेका कुराहरूलाई ठिक तरिकाले लागू गर्ने बेलासम्म ढिलो पनि हुने भएको हुनाले, तर मूलत हामीले बजेटलाई ठिक तरिकाले प्रयोग गरेका छौँ जस्तो लाग्छ।
अब यहाँको गाउँपालिकाले अलिकति यो पालिको यो तपाईँहरूले प्रस्तुत गरेको तेस्रो बजेट, यो पालि चाहिँ कृषिलाई प्राथमिकता भनेर भन्नुभयो, कृषिको के के सम्भावनाहरू छन् र त्यो बजेटले तपाईँहरूको योजनाले चाहिँ के गर्न खोजिरहनु भएको छ, त्यहाँको जनताहरूको इच्छा आकाङ्क्षा अनुसार, त्यहाँको जनताहरूको क्षमता अनुसार के के कुराहरूलाई प्राथमिकता राख्नु भएको छ कृषिमा?
हाम्रो पाल्पा जिल्ला 5 नम्बर प्रदेशमा पर्छ। 5 नम्बर प्रदेशको मध्य पहाडमा पर्ने भएको हुनाले कृषिको अपार सम्भावना छ। किनभने हामीले जाँगरपूर्वक काम गर्ने हो भने, इमान्दारपूर्वक के भन्नुपर्छ भने हामी जनप्रतिनिधि इमान्दारपूर्वक लाग्ने र जनताले पनि जाँगरपूर्वक काम गर्ने हो भने हामी विदेशमा जानुपर्ने जरुरत छैन। तरकारीको कुनै पनि तरिकाले हामीले खेती गर्ने हो भने, व्यावसायिक तरिकाले खेती गर्ने हो भने कुनै पनि व्यक्तिको तरकारी नबिकेर फाल्तु बस्न पर्दैन। पशुपालन गरौँ, माछा मासु अन्डा दुध हरेक चिजमा व्यापारको सम्भावना छ। यसो सुन्दाखेरि विकसित मुलुकमा कति प्रतिस्पर्धा छ भन्ने सुनिन्छ, हाम्रोमा त्यस्तो धेरै प्रतिस्पर्धा होइन। मानसिकता कस्तो भयो भने एकैचोटि धेरै कमाउने मानसिकताले पनि समस्या छ। थोरै पैसालाई पैसै नदेख्ने र आय आर्जनको निम्ति हामीले श्रम कम गर्ने, आफ्नो बोर्डर काटेर विदेश गएपछि, इन्डिया गएपछि, मलेसिया गएपछि, कतार गएपछि।
ठ्याक्कै अब तपाईँको बजेटले के काम गर्न खोज्नु भएको छ त्यसमा जाउँ न अवश्य।
हामीले खास गरिकन अहिले तरकारी, फलफुल अनि मासु र दुधको निम्ति हामीले व्यापक रूपमा अलिक विकसित खालका मुर्रा जातको पाडीहरू वितरण गर्ने, त्यसलाई राँगाहरू वितरण गर्ने, हामीले सयौँको सङ्ख्यामा वितरण गर्ने योजना बनाएका छौँ र हरेक वार्डले पनि त्यसको निम्ति बजेट छुट्याउनु भएको छ। गाउँपालिकामा रहेको बजेटलाई त्यसलाई मिसाएर हामीले आदि अनुदानमा, आदि किसानको, आदि हाम्रो गाउँपालिकाको, गाउँ सरकारको बजेटलाई मिलाएर पशुपालन, बाख्रा पालन, जनजाति भएको ठाउँमा बङ्गुर पालन हुनसक्छ, यस्ता कुराहरू गर्ने योजना छ यसपटक। र तरकारीलाई अलिक व्यावसायिक गर्ने, ढुवानीमा सुविधा दिने, उत्पादनमा आधारित अनुदान दिने, यस्ता काम गर्दैछौँ हामीले।
त्यो तिनीहरूलाई चाहिने सिँचाइ, त्यस पछाडि प्रविधि, प्राविधिक, बिउ बिजन, औषधिहरू, त्यो सम्पूर्ण व्यवस्थाहरू कसरी मिलाउनुहुन्छ?
हामीले औषधिकै कुरा गर्ने हो भने हामीले सकेसम्म जैविकतिर जाउँ, नेचुरल प्रडक्टतिर जाउँ भन्नेमा छौँ। तर त्यसलाई हाम्रो क्षमताले त्यति साह्रै सक्छ सक्दैन। अब विषादी पनि थोरै थोरै प्रयोग गर्नु पर्ला। सिँचाइको हकमा हामीले केही न केही हामीले लिफ्टिङका योजना चलाएका छौँ। खास गरी सिँचाइ जहाँ सम्भावना छ टनेलबाट, प्लास्टिक पोखरीबाट हामीले खेतीपाती सुरु गरेका छौँ। त्यसले गर्दा हरेक वार्डमा, हरेक टोलमा, हिजोका टोलमा हामीले व्यावसायिक तरिकाले टमाटर छ, तरकारीको छ, खुर्सानी छ, डल्ले खुर्सानी छ, घिरौँला, बोडी, यस्ता धेरै चिज उत्पादन गरेका छौँ। सिमीहरू पर्याप्त उत्पादन, गोपीहरू, यस्ता चिज सबै उत्पादन गर्छौँ।
अब ती उत्पादित जति पनि फलफुल तरकारीहरू छन्, दुधजन्य पदार्थ, अरू मासुहरू छन्, ती सबैलाई बजारसम्म पुर्याउन र जनताका अरू विकासको मुख्य मेरुदण्ड त सडक नै मानिन्छ। तपाईँको गाउँपालिका रिब्दीकोट गाउँपालिकामा हरेक ओडामा टोल टोलमा सडक सञ्जाल पुगेको छ?
यस्तो छ, सडक सञ्जाल पुग्ने मात्र होइन, एक दुईवटा बाटो अलि रातो माटो मसनो माटोमा अलि चिप्लो भएर बर्खामा चल्न गाह्रो हुन्छ। अन्यत्र सबै ठाउँमा बाह्रै महिना जिप चल्छ, खास गरी ट्र्याक्स चल्छ, त्यो सानो कार चल्दैन, ट्र्याक्टर चल्छ।
बाह्रै महिना।
हुन त ट्र्याक्टर बर्खामा हामी चलाउन दिँदैनौँ किनभने कच्ची बाटोलाई धेरै बिगार्छ। ट्रक, मिनी ट्रकहरू चल्छ अधिकांश ठाउँमा। र त्यसलाई हामीले के गरेका छौँ भने बुटोल बजार नजिक छ हाम्रो, तानसेनदेखि नजिक डुम्रे बजार छ, दोभान छ, बुटोल छ। त्यसले गर्दा हामी त्यो बजारको समस्या होइन। हाम्रो समस्या के हो भने उत्पादित सामान समयमा पुर्याउने र समयमा भुक्तानी पाउने चिजलाई हामीले व्यवस्थापन गर्न सहकारी मार्फत अथवा चाहिँ कृषकहरूलाई एकगोल गराएर समूहमा बाँधेर उनीहरू मार्फत डाइरेक्ट बिचौला बिना नै ग्राहकसम्म पुर्याउन सक्ने व्यवस्था गर्न हालिसकेका छैनौँ। यदि त्यसो गरियो भने चाहे सुन्तला होस्, चाहे कागती होस्, हरेक फलफुलका चिज पनि प्रशस्त छन्। यी चिजलाई हामीले बजारमा पुर्याउनु।
अब ती बाटोहरूलाई कालोपत्रे गर्ने, बाह्रै महिना चल्ने व्यवस्थित बाटो बनाउने योजना चाहिँ के छ यहाँको?
अब त्यो कालोपत्र त धेरै गाउँपालिकाको निम्ति धेरै गाह्रो विषय छ, किनभने त्यसमा धेरै बजेट लाग्छ। हामीले नसक्ने कुरालाई गर्नुभन्दा पनि ठाउँ ठाउँमा अप्ठ्यारो ठाउँलाई ग्राभल अथवा त्यसलाई ढलाइ गर्ने, अरू ठाउँलाई हामीले ग्राभल र नाली सुधार्ने हो।
त्यसको लागि त सङ्घ र प्रदेश सरकारले पनि योजनाहरू होला सहयोग गरे होला।
छ। त्यसको निम्ति हामीले विगतमा पनि दुईवटा बाटोलाई प्रदेशसँग मिलेर गऱ्यौँ। यसपटक प्रदेशसँग मिलेर दुईवटा बाटो 1 नम्बर र 2 नम्बर वार्डलाई जोड्ने बाटोलाई फेरि स्तर वृद्धि गर्दैछौँ र एउटा 3वटा वार्डतिर जाने बाटोलाई हामीले ग्राभेल गर्ने, नाली सुधार गर्ने भनेर प्रदेशसँग समपूरक बजेटमा हामीले काम थाल्दैछौँ। त्यसको बजेट छुट्याइसकेका छौँ भने अरू खानेपानीका कुराहरू, लिफ्टिङका कुराहरू, यी सबै कुरामा हामी ध्यान दिइरहेका छौँ। र
खानेपानीको चाहिँ अवस्था के छ? हरेक घरमा एक घर एक धारा,
एक घर एक धारो तत्काल सम्भव छैन, किनभने हरेक पहाडका मूलहरू अलिक कम कम सुक्दैछन्। त्यो मूल जहाँ सुकेको छ, जहाँ मूलको पानीको समस्या छ, त्यो ठाउँमा हामीले तलबाट लिफ्टिङ गरेर तान्नुपर्ने छ। हाम्रो गाउँपालिकामा 11वटा जति हामीले लिफ्टिङको डिपिआर तयार गरिसकेका छौँ, विगतमै गरिसकेका थियौँ। पोहोर साल गत साल हामीले केन्द्र सरकारसँग समपूरक र विशेष अनुदानमा हामीले 3वटा सुरु गरेका छौँ र अहिले यो महिनामै सम्पन्न हुन्छ। आगामी पटक हामीले प्रदेशसँग तिन चारवटा योजना र केन्द्रमा गएर हामीले यसपटकै सक्ने योजना छ, नत्र अर्को साल हामीले सबै ठाउँको लिफ्टिङ काम सक्यौँ भने मूलत 90% मान्छेलाई एक घर एक धारा गर्न सकिनेछ।
अहिले चाहिँ खानेपानी समस्याकै रूपमा छ।
अहिले खानेपानी त्यति ठुलो समस्या होइन। एकाध ठाउँमा कुनै ठाउँमा गएर खोज्दै जाँदाखेरि त बस्ती पातलो भएको हुनाले कुनैलाई अलिक पर लिन जानु पर्ला, छुट्टै कुरा हो, नत्र भने मूलत खानेपानीको त्यति धेरै समस्या होइन, सिँचाइको लागि समस्या छ।
सिँचाइ स्रोतै छैन, खोला नाला छैनन् कि के छ समस्या?
खोला नाला कम छ, किनभने धेरै ठुल्ठुलो नदीहरू पनि छैन, ठुलो खोला नाला कम छ र पहाडका हरेक बस्तीमा सिँचाइ भन्ने कुरो त्यति सम्भव कुरो होइन।
यो सँगसँगै स्वास्थ्य पनि अर्को आधारभूत आवश्यकता हो। स्वास्थ्यको लागि चाहिँ बुटोलसम्म भन्दा पनि बढी काठमाडौँ नै धाउनु पर्ने अवस्था छ। यहाँले चाहिँ निःशुल्क औषधिहरू केही जुन निःशुल्क भनिएको छ ती औषधिहरू उपलब्ध गराउनु भयो होला। हरेक वडामा स्वास्थ्य केन्द्रहरू, त्यहाँ चाहिने प्राविधिकहरू, डक्टरहरूदेखि अरू मेसिनरी चिजहरू के छ अवस्था?
स्वास्थ्य, मान्छेको जीवन स्वास्थ्यसँग गाँसिएको छ, किनभने स्वास्थ्य बिना केही गर्न सकिँदैन। स्वास्थ्य हाम्रो सबै वार्डमा छ, स्वास्थ्य इकाइ छ। त्यसपछि त्यसका अतिरिक्त हामीले अलि अपायक पर्ने ठाउँमा वार्ड नम्बर 6 को ढुस्टुङ भन्ने ठाउँमा, पालुङ मैनादीको मैनादी भन्ने ठाउँमा र फेकको पारी पेलाचौर तालतुङ भन्ने ठाउँमा तिनवटा फेरि हाम्रो छुट्टै इकाइ पनि गठन गरेका छौँ। त्यो सामुदायिक इकाइ हो त्यो। त्यसबाट हामीले स्वास्थ्य सेवा आधारभूत रूपमा स्वास्थ्य सेवा दिएका छौँ र 3-4वटा वार्डलाई हामीले बर्थिङ सेन्टरको बनाएर व्यवस्था गरेका छौँ। अब आगामी दिनमा हामीले ती सबैलाई व्यवस्थित गर्ने योजना छ। र औषधि, सामान्यतया औषधि कस्तो छ भने औषधि नपुग्ने नै होइन, तर मानिसहरूलाई चाहिने औषधि त्यहाँ पर्याप्त नहुने, डाक्टर पर्याप्त नहुने भएको हुनाले तानसेन जान्छन् मान्छेहरू, बुटोल जान्छन् र तानसेनको हकमा, पाल्पाको हकमा युनाइटेड मिसन हस्पिटल धेरै पुरानो समयदेखि छ, लुम्बिनी मेडिकल कलेज पाल्पामा छ। त्यसले गर्दाखेरि धेरै जनताले गाउँका साना क्लिनिकहरूमा, सरकारी स्वास्थ्य इकाइहरूमा, स्वास्थ्य चौकीहरूमा हुँदै तानसेनका सदरमुकाममा भएका दुईवटा मेडिकल कलेज र मिसन हस्पिटलबाट सेवा लिइरहेका छन्। अब ठुल्ठुला रोगहरूको लागि मान्छेको विश्वास कारणले गर्दा बाहिर पनि जान सक्छन्।
यो शिक्षा सामुदायिक स्कुलहरूको सुधारको लागि धेरै गाउँपालिकाहरूले ध्यान दिइरहेको देखिन्छ, तैपनि सोचेअनुसार यसैपटकको एसई पनि त्यति नतिजा राम्रो भएन भन्ने हुन्छ, राज्यको धेरै लगानी हुन्छ। त्यो सुधारको लागि चाहिँ यहाँले के गर्नुभएको छ?
यो एकदम महत्त्वपूर्ण कुरा हो। यो चाहिँ शिक्षा भनेको एउटैले एकै पटकमा सकिने चिज होइन। हामीले गत साल के गर्यौँ भने प्रधानाध्यापकहरू र व्यवस्थापन समितिको अध्यक्षलाई एउटा भ्रमण गरायौँ। लमजुङका केही विद्यालयहरू, पूर्वका तराईका केही विद्यालयहरू नमुना हेर्न पठायौँ र एउटा प्रतिवेदन तयार गऱ्यौँ। त्यसका आधारमा हाम्रो के आयो भने विज्ञान र गणितमा कमजोर छन् विद्यार्थीहरू भनेपछि विज्ञान र गणितको हामीले छुट्टै ट्रेनिङ चलायौँ उहाँहरूलाई। किनभने हामीले तालिम हेर्दाखेरि विज्ञबाट चलाउँदाखेरि त्यो तानसेन सदरमुकाममा चलायौँ सेडु भन्ने मार्फत। त्यहाँ विज्ञ मार्फत चलाउँदाखेरि विज्ञान र गणित पढाउने शिक्षकहरू आफैमा पनि त्यति क्यापेबल छैन, त्यति सक्षम देखिएन र उहाँहरूलाई फेरि पुनर्ताजगी गर्ने गरेका छौँ। र गणित र विज्ञान अङ्ग्रेजीको लागि सुधार्न सकियो भने त्यो अरू विषय स्वतः तानिन सक्छ भन्ने लागेको छ। र विज्ञानका सामग्री प्रयोग नगर्ने, शिक्षकहरूले कम पढाइमा अझै योभन्दा बढी ध्यान दिनुपर्ने जरुरत छ। यतिले पुग्दैन, किनभने अहिले जमाना धेरै अगाडि गइसकेको, हामी अलिक पुरानै ठाउँमा छौँ, पुरानै तरिका छ। त्यो थायी जागिर भनौँ, सङ्गठन भनौँ, सङ्घ भनौँ, आफ्नो हक अधिकार कुरा गर्ने, कर्तव्यलाई कम कम देख्ने गर्दा पनि समस्या भएको
त्यसको सुधारको लागि चाहिँ के प्रयास थाल्नु भएको छ?
छ। हाम्रो हरेक वार्डमा ऐन अनुसार नै हामीले वार्ड शिक्षा समिति गठन गरेका छौँ, विद्यालय व्यवस्थापन समिति छ, त्यसको निगरानी गरेका छौँ। र यसपटकदेखि हामीले जसले राम्रो पढ्छ, जसले राम्रो पढाउँछ, जुन विद्यालयको राम्रो रिजल्ट हुन्छ सबैलाई एउटा प्रशंसा दिने, प्रोत्साहन गर्नेछ। र आगामी वर्षमा हामीले सकेसम्म वर्षभरि पढाएर कोर्स नसक्ने, वर्षभरि पढाएर त्यो 50% पनि रिजल्ट ल्याउन नसक्नेलाई केही न केही नसिहत, केही न केही उहाँहरूलाई निरुत्साहित गर्ने विचारमा छौँ। र त्यस्तो चिज गरिएन भने राम्रो गर्नेलाई प्रशंसा, कमजोर गर्नेलाई अलिकति निरुत्साहित गरिएन भने सुध्रिन्न। त्यसले गर्दा
त्यो गर्नलाई तपाईँहरूलाई अधिकार छ त? शिक्षाको त जिल्लामा एउटा इकाइ गठन भएर चाहिँ जति स्थानीय तहमा अधिकार दिनुपर्ने हो त्यहाँ चाहिँ शिक्षा शाखाले हेर्न पाउने हो, त्यो चाहिँ भएन भन्ने गुनासो छ नि।
त्यो एउटा पाटो हो, होइन, ठिकै छ।
तपाईँहरूलाई त अहिले तलब खुवाउने मात्रै जिम्मा छ नि।
त्यो राज्यले हामीले के बुझ्न जरुरत छ भने अहिले शिक्षामा तल अधिकार दिएन, स्वास्थ्यमा अधिकार दिएन भन्ने कुराहरू आएका छन्। त्यो कति अधिकार दिए पुग्ने हो त्यो त्यसको व्याख्या छुट्टै छ। राम्रो काम गर्नलाई प्रोत्साहन गर्न कसैले रोक्दैन। ठिक छ, सरुवा गर्न पाएला, शिक्षकलाई थाहै भर्ना गर्न पाएला, उसको केही कानुनी समस्या होला, तर असल काम गरेछ भने उसलाई प्रशंसा गर्न कसैले रोकेको छैन। खराब काम गरेछ, तिमीले खराब काम गर्यौ, अनुशासनमा बस, नभए तिमीलाई कारवाही हुन्छ भनेर फाइल उठाउन कसैले रोक्दैन। त्यसो कारण हामीले के सकिन्छ त्यो गरौँ, के दिएन भन्ने कुरा होइन। धेरै जसो के देखिन्छ भने राज्यले यो दिएन त्यो दिएन, भएका कुरा गरौँ न पहिला। मेरो विचारमा हाम्रो गाउँपालिकामा हाम्रो टिममा हाम्रो केही त्यस्तो मतभेद पनि छैन, कर्मचारी होस् जनप्रतिनिधि होस्, असलमालाई प्रोत्साहन गर्न कुनै राम्रो। यसपटकै गाउँसभामा हामीले जिल्ला
यो कर्मचारीको कुरा अलिकति यहाँले उठाउनुभयो, कर्मचारी तन्त्रले चाहिँ सहयोग गरेनन्, कर्मचारीको अभाव भयो, कर्मचारीमा चाहिँ यो अलिकति सङ्घीयताको मर्म अनुसार चाहिँ व्यवहार गर्दैनन्, कर्मचारीको अभाव भयो भन्ने पनि ठुलो गुनासो छ नि। यहाँको गाउँपालिकामा के छ?
यो यस्तो छ, यसलाई के छ भने यसको बुझाइमा पनि फरक छ। एउटा मान्छेमा विविधता छ, कर्मचारी मात्रै होइन, राजनीतिक मान्छेले पनि त राम्रो गर्दैन कतिपय ठाउँमा। त्यो किन उसलाई मात्र दोष लाउने? म यदि ठिक छु भने, मैले राम्रो काम गर्छु भने कुन चाहिँ कर्मचारीले हामीलाई डिस्टर्ब गर्न सक्छ? एउटा कुरा, गएको आर्थिक वर्षमा मैले हाम्रो गाउँपालिकामा सल्लाह गरेर प्रमुख प्रशासनिक अधिकृत, एकाउन्ट सेक्सनको प्रमुख र एउटा वार्डको वार्ड अध्यक्षलाई सम्मान गरियो, उहाँहरूको काम राम्रो लाएर। यसपटक अस्ति 6-9 गते भएको गाउँसभामा जिल्लाभरिको पूर्वाधार हेर्ने इन्जिनियर, हाम्रो इन्जिनियर सर हुनुहुन्छ प्रेम बस्याल, वन कार्यालयको प्राविधिक आरसी चौधरी र हाम्रो गाउँपालिकाको पिउन कार्यालय सहायकलाई हामीले प्रशंसा गऱ्यौँ। फेरि हामीले काम राम्रै पाएका छौँ र उहाँहरूलाई थप केही दिनु पर्दैन, उहाँहरूलाई उहाँ सँगसँगै हिँडी पुग्छ हामीलाई। धेरै जसो ठाउँमा के छ भने भत्ताको कुरा छ, हामीले त्यस्तो नभए पनि गरेकै छन्। र रिब्दीकोट गाउँपालिकामा मैले कर्मचारीको समस्या 3वटा सचिवले पनि 8वटा वार्ड चलाउनु भयो, उहाँहरूलाई केही थप केही अतिरिक्त दिनु पर्ने, उहाँहरूको इच्छा थियो होला, तर हामीले हाम्रो स्रोत छैन, तपाईँहरूले काम गर्नुपर्छ भनेर गर्नुभयो। एउटाले 3टा वार्ड पनि हेर्नुभयो, एउटाले 2टा वार्ड त धेरैले हेर्नु भएको छ। त्यसले गर्दाखेरि यदि इमान्दार तरिकाले लाग्ने हो भने काम हुन्छ, तर सबै कर्मचारी राम्रा हुन्छन्, सबै जनप्रतिनिधि राम्रा हुन्छन् भन्न सकिन्न।
अब यो जनप्रतिनिधिहरू पनि अलिकति सुविधाभोगी भए भन्ने पनि एकदम धेरै गुनासो छ, देखिन्छ पनि, एकदम गाडीहरू धेरै लिने, त्यस पछाडि कार्यालयमा पनि एकदमै धेरै चाहिँ सामग्रीहरू राखेर चाहिँ एकदमै पहिलाको चाहिँ राजाहरूले गर्ने जस्तो व्यवहार गर्न थाले, एकदम सानसानो कुराहरूमा पनि टिएडिएको कुरा, बाहिर भिजिटहरू एकदम धेरै गरिराख्ने, एउटै ऐन कानुन निर्माणमा पनि एकदम धेरै खर्च लाग्ने, त्यस्ता यस्ता एकदमै भित्र आन्तरिक रूपमा नदेखिने तर एकदमै धेरै मिसयुज भयो भन्ने गुनासोहरू पनि सुन्न पाइन्छ, समाचारहरू पनि सुन्न पाइन्छ। यो चाहिँ के लाग्छ?
अब यस्तो चिज छ, यसमा के छ भने धेरै त मिडियाका साथीहरू अनुमान गरेर लेख्नुहुन्छ, किनभने सही तथ्य पनि पाउन सक्नुहुन्न, जसले कमजोरी गर्छ त्यो सबै बाहिर बताउँदै बताउँदैन। अर्को कुरा के छ भने काम गर्दाखेरि कामको आफ्नो तरिका पनि हुनसक्छ। कोही मान्छे सामान्य कपडा लाएर पनि बाहिर हिँड्न सक्छ, कोही मान्छे सुटेड बुटेड भएर पनि भन्न सक्छ। हामीले काम गर्दाखेरि कतिवटा ऐन बनायौँ, कतिवटा कानुन बनायौँ, हामीले कतिवटा बैठक बस्यौँ, बैठक बस्दा कति कति खर्च गऱ्यौँ, त्यो चिज हेर्नु जरुरत छ।
के छ रिब्दीकोट गाउँपालिकामा चाहिँ
र रिब्दीकोट गाउँपालिका हामीले करिब करिब 48-39 त हजुरलाई मैले किताब पनि दिउँ होला, हाम्रो बुलेटिन मार्फत गरेका छौँ, हामीले जस्तो यस्तो कापी निकालेका छौँ, हामीले यो सबै पारदर्शी गर्छौँ। यो 2000 कपी छापेको तपाईँलाई बताउनु केही जरुरत थिएन, तर यसको 50 रुपियाँ परेको छ। हामीले बुलेटिन छापेका छौँ, बुलेटिन छाप्दाखेरि हामीले यो बुलेटिन छाप्दा हामीले के छ भने कमसेकम हामीले 500 थाप्यौँ, यसमा करिब 1 लाखभन्दा 95,000 जति लागेको छ यसलाई। हामी जम्मै पारदर्शी गर्छौँ।
के को लागि छाप्नुभयो? यसमा चाहिँ के छन् विषय?
यसमा त गाउँपालिकाको कामहरू, हामीले गरेका कामहरू, आगामी दिनका योजनाहरू सबै यसमा राखेका छौँ हामीले। किनभने हामीले के काम गर्यौँ भनेर हामीले बुलेटिन मार्फत बोल्नु पनि पर्छ। हामी सबै फेसबुक मार्फत, ट्विटर मार्फत, मोबाइल एप, के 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 नयाँ नयाँ सञ्चार माध्यम मार्फत हामी नियमित यो चिज बाहिर ल्याउँछौँ। किन त्यस्तो गर्छौँ भने यी सबै चिज गर्दा यी कापी छाप्दा कति लाग्यो, यिनी के गर्दा कति लाग्यो भने हामी सबै बतायौँ भने मान्छेले हामीलाई पत्याउँछन्। त्यसो गर्दा
भनेपछि पारदर्शितामा गाउँपालिकाले विशेष ख्याल पुर्याएको छ।
पारदर्शीमा रिब्दीकोट गाउँपालिकामा, अब म रहेको गाउँपालिकामा हाम्रो कुनै पनि जनप्रतिनिधिले तलमाथि गऱ्यो भने जति बेला उजुर दिए पनि हामी पहिला कारवाही भोग्न तयार छौँ। किनभने तथ्य हुनु पर्यो।
सेवा प्रवाह चाहिँ के छ यहाँको गाउँपालिकामा हरेक
हाम्रो सेवा प्रवाहमा खास धेरै समस्या छैन। दुर्गम ठाउँमा अलिअलि गाह्रो गाह्रो देखिन्छ, पुग्नु पर्ने अलि यातायातको सुविधा नहुने छ। गाउँपालिकाको हकमा भन्नुहुन्छ भने हामी करिब करिब 16-17 महिना हामी गाडी पनि किनेनौँ, किनभने हामीसँग स्रोत पनि थिएन। त्यसो गर्दा पनि चलेको थियो। अहिले एउटा सानो गाडी किनिएको छ, त्यसमा केही विमति छैन। म त्यो कतिपय धेरै बसमै हिँड्छु सामान्यतया, गाउँपालिका काममा गाडी हिँडेर हुन्छ। यो हाम्रो गाउँपालिकामा त्यो अध्यक्ष उपाध्यक्षको वडाध्यक्षको बिचमा केही विमति पनि छैन, जनप्रतिनिधिको र कर्मचारी बिचमा पनि केही विमति छैन। मेरो विचारमा हाम्रो जति गाउँपालिका मिलेको टिम हुन पायो भने धेरै काम हुन्छ।
त्यस्तो एकदम जनप्रतिनिधि र कर्मचारी बिच त्यस्तो मिलाप भएको गाउँपालिकामा त्यहाँको सम्भावनाहरू के के छन्? पर्यटन, अरू प्राकृतिक स्रोत के छ त्यहाँ चाहिँ, उत्पादनशील क्षेत्रहरू के के छन्?
हाम्रो पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका आफैमा एउटा महत्त्व ऐतिहासिक सेन राजाले 200 वर्ष शासन गरेको ठाउँ हो त्यो। तुषार सेनको पालादेखि सेनको पाल्पाबाट पतन हुने बेलासम्म 200 वर्ष जति पाल्पामा बसेको हो। त्यसको अधिकांश ठाउँ रिब्दीकोट भन्ने ठाउँमा बस्नुभएको हो। त्यसपछि जलेश्वर मन्दिर छ, त्यो क्षेत्रमा त्यो पुरानो ऐतिहासिक मन्दिर हो। भैरवस्थान मन्दिर जो एसियामादेखि लिएर सबै ठाउँ प्रसिद्ध छ, ठुल्ठुला त्रिशुल भएको ठाउँ हो, हजारौँ पर्यटन जान्छन्। अब हामीले त्यसलाई विस्तार गरेर गाउँ गाउँमा पुर्याउने योजनामा छौँ र अहिले मौसम मापन यन्त्र राडर हाम्रो गाउँपालिकाको रिब्दीकोटको अग्लो डाँडामा जहाँ सेन राजाले राज्य गर्दै त्यही डाँडामा बस्दैछ। सायद यो पटक अर्थमन्त्रीले त्यसमा बोल्नुभएको छ, 59 करोड बजेट पनि छुट्याइएको छ। अब करिब एक वर्ष त्यहाँ त्यो बन्नेछ। त्यसले गर्दा धेरै मान्छेमा आकर्षण हुन्छ। हामी बुटोलबाट धेरै नजिक छौँ। मेरो गाउँपालिका हाम्रो गाउँपालिकाको एउटा छेउबाट बुटोल पुग्न 1 घन्टामा पुगिन्छ, अलि बिचमा आउनलाई 1.5 घन्टा लाग्छ। भनेपछि हामी बुटोलतिरको बस्तीलाई पहाडको चिसो हावा खुवाउन शीतलता दिन सक्छौँ। त्यसले गर्दाखेरि पर्यटनको प्रशस्त सम्भावना छ र हामीले रिब्दीकोटको जङ्गलमा टिमुर खेती विस्तार गर्ने, अमृतस्यो विस्तार गर्ने, दालचिनी विस्तार गर्ने, गुराँसहरू नयाँ नयाँ जातको गुराँस लगाउने र जडीबुटी जन्य चिजहरूलाई हामीले विस्तार गरेर सायद 64वटा सामुदायिक वनमध्ये 1500वटा सामुदायिक वनमा हामी यो काम विस्तार गर्दैछौँ। त्यो वन कार्यालयसित मिलेर गर्छौँ, किनभने हामी विधिबाट बाहिर जान्नौँ। हामी वन कार्यालय डिएफओसँग, वनको रेन्जरहरूसँग, वन कार्यालयका सहयोगीसँग मिलेर प्राविधिक रूपले के के सम्भावना छ त्यस्तो गर्दैछौँ। त्यसले गर्दाखेरि 3 वर्ष 4 वर्षको बिचमा रिब्दीकोट गाउँपालिकाले कृषिमा, आय आर्जनमा, फलफुलमा, जस्तो प्रधानमन्त्रीले आजबाट सुरु गर्नुभयो वृक्षारोपण, हाम्रोमा यो अलरेडी भइरहेको छ। हिजो अस्ति मात्रै फलफुलको बिरुवा हामीले कति 5 लाख जतिको बिरुवा धनकोटाबाट मगाएर लैसकेका छौँ, किन हाम्रो ठाउँमा नर्सरी छैन, हामी त्यहाँ नर्सरी स्थापना गर्दैछौँ। र फलफुलका कुराहरू, डाले घाँसका कुराहरू, भुइँ घाँसका कुराहरू,
अब अध्यक्षज्यू, अलिकति यो सम्पूर्ण कुराले यहाँलाई साथ सहयोग छ, तपाईँहरूमा पनि काम गर्ने जोस उत्साह छ। तपाईँको यो अब बाँकी दुईवटा बजेट ल्याउनु छ तपाईँले, बाँकी 2 वर्षमा चाहिँ रिब्दीकोट गाउँपालिकालाई चाहिँ त्यहाँका जनताको इच्छा आकाङ्क्षा अनुसार चाहिँ त्यो ठाउँ सुहाउँदो के के योजनाहरू सम्पन्न गरेर कुन कस्तो खालको गाउँपालिका बनाउने योजना छ तपाईँको?
खास गरी रिब्दीकोटका जनतालाई समृद्ध रिब्दीकोट गर्ने, सुखी जनता बनाउने, मान्छेलाई अलिकति सजिलो बनाउने, हामीले ठुल्ठुलो सहरको जस्तो बनाउन सक्दैनौँ र स्वस्थ वातावरण बनाउनलाई हामीले प्रयास गरेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, पशु वातावरण, वन वातावरणमा हामीले सँगसँगै काम लानुपर्छ। त्यो कस्तो छ भने यो चिज एकैचोटि देखिने चिज होइन। शिक्षामा त सुधार गर्न मलाई लाग्छ 5-7 वर्ष 10 वर्ष लाग्छ, त्यति सजिलो छैन। यो के छ भने मिडियाका साथीहरूले, बाहिरका जनताले के छ भने आज भयो भने अस्ति पढा कुरा गरे खै आज सुधार भयो भन्छ, त्यस्तो सुधार छिटो हुँदैन। र हामी यसलाई के गर्न खोज्दैछौँ भने समाजमा पछाडि परेको समुदाय, जस्तो आरन सुधारमा हामीले धेरैलाई सहयोग गरेका छौँ, आधी उनीहरूको पैसा आधी हाम्रो पैसा गरेर। एकल महिलाको हकमा हामीले सबै वार्डमा एकल महिलाको सञ्जाल बनाएर एकल महिलाको संस्थागत नै सुरुमै काम गरेका छौँ। अहिले हामीले उहाँहरूलाई वार्षिक 3% ब्याजमा ऋण दिएका छौँ। सिटीमा हामी केही पनि दिँदैनौँ। हरेक घरमा कुरिलो खेती गर्नलाई हामीले प्रोत्साहन गरेका छौँ र उहाँहरूलाई कुरिलोको बिउ बाँडेका छौँ। तरकारी खेतीको निम्ति बिउ बिजन बाँड्ने गरेका छौँ, जेटिएलाई घर घर पुर्याउँछौँ। त्यसपछि हामीले दलितहरूको हकमा अहिले ज्येष्ठ नागरिक, दलित ज्येष्ठ नागरिकलाई हामीले भ्रमण गरायौँ, एकल महिलालाई छुट्टै भ्रमण गरायौँ, उहाँहरूलाई निःशुल्क भ्रमण गरायौँ, उनीहरूलाई तीर्थहरू लैजाने, उनीहरूको मनोबल उठाउने। यस भएको हुनाले हामीले जस्तो ख्याको जोइथुम भन्ने ठाउँको हामी कुमाल बस्ती छ त्यहाँ हामीले खाजा खुवाउने विद्यार्थीको लागि, त्यहाँ चाहिँ हामीले स्वास्थ्य उपचार गर्ने, त्यहाँ चाहिँ बिउ वितरण गर्ने, त्यहाँ पशु स्वास्थ्य सम्बन्धी शिक्षा दिने, तरकारी खेती शिक्षा दिने, त्यसलाई हामीले विशेष फोकस पनि गरेका छौँ। त्यो पनि एउटा टिपिकल ठाउँ छ। त्यसले गर्दा हामीले यी धेरै चिज गर्नुपर्छ। एउटा चिजले मात्रै गाउँ सम्पन्न हुन्न, एउटा चिजले मात्रै मान्छेका आवश्यकता के के छन्, अब अपाङ्गलाई परिचयपत्र घर घर गरिदिने हुन्छ कि, ज्येष्ठ नागरिकलाई सहयोग गर्ने कुरा हुन्छ कि, चाहे अशक्त बिरामीलाई असाध्य रोग लागेकालाई सहयोग गर्ने कुरा हुन्छ कि, यी सबै चिजमा हामीले ध्यान दिएका छौँ। र
गाउँ गाउँमा सिंहदरबार या स्थानीय सरकारको अनुभूत गराउनु भएको छ जनताहरूलाई,
सायद हाम्रोमा त्यस्तो समस्या छैन। र हाम्रो गाउँपालिकामा राजनैतिक रूपले सबैलाई समेटेको छु मैले।
कसरी समेट्नु भएको छ
हामी कम्युनिस्ट पार्टीबाट जितेका 8वटा वडामध्ये 7वटा छौँ, एउटामा छ। हामीले पहिलो प्राथमिकता त्यो कङ्ग्रेसले जितेको ठाउँलाई दिएका छौँ र सबैभन्दा बढी सायद बजेट पनि त्यहीँ गएको होला। र हामीले सबै योजनाहरूमा, चाहे बाटो बनाउने कुरा होस् सांसद विकास कोषबाट, चाहे प्रदेशबाट खेल मैदान बनाउने कुरा होस्, चाहे सभा हल बनाउने कुरा होस्, सबै ठाउँमा प्रतिपक्षी अथवा उपविजेता पार्टीको मान्छेलाई अनिवार्य सचिव अथवा अध्यक्ष राखेका छौँ र उहाँहरूकै नाममा खाता चलाएका छौँ। त्यसो गरेपछि के हुनेछ भने पारदर्शिता पनि हुने, हाम्रो रिपोर्ट बन्दछ। हामीले अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले सबै ठाउँमा यहाँहरूलाई देखाउन चाहन्छु। हामीले यो लिस्ट मैले श्रम मन्त्री गोकर्ण विष्टलाई पनि दिएँ, खाता खोल्नेको सङ्ख्या, कृषि विकास ब्याङ्कले सबैको खाता खोलिदिएको छ। त्यहाँ बेरोजगारहरूको कतिजनाले काम गर्छन्, कुन कुन टोली लिडर छ, त्यहाँ के के लगाउने, कुन कुन हतियार किन्यो, ड्रेस कस्तो किन्यो, कहाँ किन्यो, त्यो सबै हामीले सबै बैठकको दिन हामीले सुरु गर्ने सबै पारदर्शी गरिदियौँ।
यी बेरोजगारहरूको? के काम लगाउनु भएको छ ती जनताहरूलाई?
हामीले त्यो ठाउँमा हामीले करिब सुरुमै योभन्दा अगाडि नै हामीले 25 हेक्टर जति जमिन जस्तो त्यो बनमारा फाँडेर हामीले खाल्टा खनेका थियौँ, त्यो ठाउँमा बिरुवा लगाउन थालेका छौँ। हामी कपुरकोटबाट 10,000 टिमुर मगाउँदैछौँ, त्यो वन कार्यालयसित मिलेर गर्छौँ हामीले।
ती बेरोजगारहरूलाई चाहिँ भत्ता दिएर ती काम लगाइरहनु भएको छ।
बेरोजगारलाई त्यही काम नहुन्छ। हाम्रो प्राविधिकको दैनिक खर्च, पत्रकारको हरेक हप्तामा दुई दुईजना पत्रकारले त्यसको अनुमान गर्नुहुन्छ र उहाँहरूले रिपोर्ट दिनुहुन्छ। खाल्टा कतरा खन्ने भन्ने कुरामा रेन्जरहरू लाग्नु भएको छ, डिएफओ आफै फिल्डमा खट्नुहुन्छ, कबुलियती वनको रूपमा लाने हो कि हरेक तरिकाले सार्वजनिक खाली ठाउँमा सबै ठाउँ भर्ने विचार छ। र 3 वर्षसम्म सायद एउटा टिमुरको पकेट एरिया बन्छ, अम्लिसो अनिवार्य बिक्छ, दालचिनी बिक्छ। त्यस प्रकार हामी त्यसलाई राम्रो तरिकाले अगाडि बढाउने विचार छ। र एउटा सिङ्गो एरियालाई 6-7वटा सामुदायिक वनलाई हामीले आय आर्जनको एउटा चाहिँ मुख्य थलो र हेर्न जाने लायक बनाउने विचारमा छौँ। जसरी इलाममा चिया बगान हेर्न गए जस्तै रिब्दीकोटमा टिमुर खेती, अम्लिसो खेती, दालचिनी खेती हेर्न जाऊ भन्ने गराउने विचार छ। एउटा बोटानिकल गार्डन, एउटा एरियालाई नै त्यस्तो बनाउने विचार छ। त्यसको निम्ति हामीले काम थालेको धेरै भइसक्यो। हामीले यसपटक 20 लाख रुपियाँ त्यो रोजगारको लागि दिएका छौँ। कस्तो भने किसानलाई, मजदुरलाई पैसा व्यक्ति व्यक्तिलाई त्यति भेटिँदो रहन्छ। डोजरलाई अथवा ठुल्ठुलो बिल्डिङ बनाउँदा तुरुन्तै सकिन्छ पैसा। 50 लाख छुट्यायो भने त तपाईँको एक वर्षमा भिन्नै भिन्नै काम गरेर। त्यस भएको हुनाले हामीले यो तरिकाले हामीले गाउँको विकास गर्न जनताको सहभागितासहित विकास गर्ने योजना बनाएका छौँ। त्यसो गर्दा रिब्दीकोटमा अब हाम्रो 3 वर्ष अवधि छ, त्यो सक्ने बेलासम्ममा यो गल्ती गर्यो भनेर औँला ठडाएर देखाउने खालको विषय केही नहोस् भन्ने गरी लागिरहेको छ। चाहे व्यक्तिगत कुरा होस्, व्यक्तिगत जिन्दगीको कुरा, आफूलाई पारदर्शी गर्ने कुरा, आफ्नो जीवनशैली जस्ता तस्तै देखाउन सक्नु पर्यो। हाम्रोमा के देखिन्छ भने आफूलाई अलिकति सेफ राख्ने, हामीले सब जनताको अगाडि हाम्रा बजेट मात्रै सार्वजनिक गर्ने होइन, हाम्रो जीवनशैली पनि सार्वजनिक हुनु पऱ्यो कि के गर्छ, के खान्छ, कसो गर्छ, ताकि हामीलाई मत नदिने मान्छेले पनि हिजोको बेलामा चुनावमा नदिएकाले पनि क्वेसन गर्दा हाम्रो कार्यकर्ता होइन त्यस्तो तपाईँले भने जस्तो होइन भन्न सक्नु पऱ्यो नि। हाम्रो जीवनशैली पक्षपाती भयो, भेदभावपूर्ण भयो भने त मान्छेले टिप्पणी गरिहाल्छ नि। त्यो चिज हामीले व्यवहारबाट गरेर देखाउन सक्यौँ भने हामीलाई कमेन्ट गर्ने मान्छेको सङ्ख्या कम हुन्छ।
हस् सदस्य, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण जीसीसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।